चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणघाट-मुग्लिङ सडक खण्डमा बस र तेलको ट्याङ्कर ठोक्किँदा 15 जना यात्रु घाइते भएका छन्। शनिबार अपराह्न 3 बजेको समयमा सडक खण्ड अन्तर्गतको भतेरी भन्ने स्थानमा बस र तेलको ट्याङ्कर एक आपसमा ठोक्किएको थियो। नारायणगढबाट पोखरा जाँदै गरेको ग 2 ख 1401 नम्बरको बस सोही दिशाबाट आउँदै गरेको ना 7 ख 5491 नम्बरको पेट्रोल ट्याङ्करको पछाडि ठोक्किँदा दुर्घटना भएको हो। घटनामा घाइते भएका 15 जनालाई उपचारका लागि नयाँ मेडिकल कलेज र पुरानो मेडिकल कलेज भरतपुर पठाइएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार घाइतेमध्ये 10 जनालाई नयाँ मेडिकल कलेजमा भर्ना गरिएको छ। तीमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने 9 जना मध्यम घाइते छन्। यसैगरी पुरानो मेडिकल कलेजमा एकजना र सरकारी अस्पतालमा 4 जनालाई भर्ना गरिएको छ। उनीहरूको अवस्था मध्यम रहेको छ। घाइतेहरूको परिचय खुलिसकेको छैन। दुवै सवारी साधन र तेल ट्याङ्करलाई नियन्त्रणमा लिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।